फरेस्ट क्याम्पलाई जुन अहिले फरेस्ट क्याम्प भनिन्छ त्यसलाई पहिला कोकार खर्का भनिन्थ्यो। हाम्रो भैँसीगोठ बन्ने खर्का हो त्यो। पहिला म आफै पनि बसेको, त्यसलाई कोकार भनिन्थ्यो। जो अहिले लो क्याम्प भनिन्छ त्यो खर्काको त्यसलाई हामी हुमाल खर्का भनिन्थ्यो। त्यसपछि माथिको अहिले यो ट्विन पिक भनेर त्यो डाँडामा सानो होटल छ, त्यो नैसा डाँडा हो। बादल डाँडालाई बादल डाँडा त्यही नाम सीमित छ। र अनि अलि माथि डाँडालाई मायामी डाँडा भन्छ, त्यो जुन दुईवटा होटल हुनेलाई। र यो चाहिँ यो जो अहिले हाई क्याम्प भन्छन् यसलाई केउ खर्का भनिन्थ्यो, जहाँ हामीले पहिला भैँसीगोठ बसिन्थ्यो। र अब यहाँबाट माथि जाउँ, भ्यू पोइन्ट भनिन्छ, जहाँ मेरो चिया पसल छ, भ्यू पोइन्टमा टी सप छ, त्यहाँ मैले चिया पसल गरिरहेको छु। त्यसलाई चाहिँ एक्लै देउराली भनिन्थ्यो। त्योभन्दा माथि अर्को ठाउँ छ बगाले देउराली भन्ने, त्यहाँभन्दा अर्को ठाउँ छ साँगा भन्ने, जो अहिले बेस क्याम्प भनिन्छ त्यसलाई इन्छत्रे भनिन्थ्यो। जहाँ अहिले base camp Mardi base camp भनिन्छ त्यसलाई हामीले इन्छत्रे भनिन्थ्यो।
अनि त्यो मन्दिरको बारेमा भनिदिनु।
मन्दिरको बारेमा अब इन्छत्रे भन्दा बेस क्याम्पभन्दा माथि जाँदाखेरि अहिले उपल्लो बेस क्याम्प भन्ने उबु डाँडा भनिन्छ। यो तल्लो बेस क्याम्प भनेको तपाईँको 4500 मिटर भनेको त्यो तल्लो बेस क्याम्प हो। जो उपल्लो बेस क्याम्प हो त्यसलाई उबु डाँडा भनिन्थ्यो। त्यहाँसम्म भेडागोठ बस्थ्यो हाम्रो। र उबु डाँडाभन्दा अलि उतापट्टि चाहिँ एउटा हाम्रो उबु बराह भन्ने छ,